गयौ नि प्यारा धेरै धन कमाउन, सकेन एक्लै त मन रमाउन। गयौ नि प्यारा धेरै धन कमाउन, सकेन एक्लै त मन रमाउन। जहाजै जहाजै चढेर गइहाल्यौ मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यौ मायालु, गइहाल्यौ मायालु।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भइसकेको छु हरिमगर। दर्शकवृन्द, हामी यति बेला स्वर्गद्वारी नगरपालिका 2 जोगीमारामा आइपुगेका छौँ। यहाँ अत्यन्तै मिठो गीत गाउनुहुन्छ र उत्तिकै सिपालु पनि हुनुहुन्छ। तीनजना हुनुहुन्छ। उहाँहरूसँग हामी विभिन्न खालका कुराहरू गरेर गीतहरू पनि तपाईँहरूमाझ पस्काउने छौँ। दर्शकवृन्द, तपाईँ हेर्दै गर्नुहोस्, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
हजुर, धन्यवाद।
के छ,
ठिक छ भने।
ठिकै छ।
सन्चै हुनुहुन्छ हो?
हजुर।
हजुर।
ए, कसरी दिन बिताइराख्नु भएको छ आजभोलि?
अब दिन त त्यस्तै हो, पसलतिर आउने घरतिर जाने त्यसरी नै छ।
ए हो है, ठिक छ। हजुरको नाम पहिला भनिदिनुहोस् है।
हस्, नमस्ते, मेरो नाम सरस्वती केसी।
नमस्ते, मेरो नाम कमला केसी।
नमस्ते, मेरो नाम नम्रता ओली।
ए, अनि हजुर त गाउनुहुन्छ हो, मैले हजुरको भिडियो पनि हेरेको थिएँ होइन। त्यही भिडियो हेरेको कारणले गर्दाखेरि तपाईँहरूको माझ म भिडियो बनाउनु पर्यो उहाँहरूको भनेर चाहिँ यहाँसम्म आइपुगेको छु है। एकदम राम्रो लाग्यो क्या तपाईँहरूको भिडियो। हजुरको चाहिँ सिपहरू पनि भएको होइन, सिलाइ कताइहरू पनि गर्नुहुँदो रहेछ हो।
हजुर।
के के सिलाउनुहुन्छ यहाँ भन्नुपर्दा?
लेडिजको चाहिँ सबै नै सिलाउँछ होइन, जेन्ट्सको त त्यही सर्ट प्यान्ट मात्रै हो।
हजुर, ए जेन्ट्सको सर्ट प्यान्ट मात्र है।
हजुर।
कतिको बनाउनु भएको छ ग्राहक
जे हुनुहुन्छ भनौँ न।
हो है? फरक फरक सिलाउनुहुन्छ कि अथवा कसैले काट्ने गर्नुहुन्छ होइन, कसैले चाहिँ सिलाउने, त्यस्तो गर्नु के गर्नुहुन्छ तपाईँहरू?
काट्ने सिलाउने सबै नै गर्छु।
सबै नै हो,
है, सिप सबैको एउटै छ हो?
उस्तै उस्तै।
ए उस्तै उस्तै छुट्टै टेलरमा सिक्नु भएको तपाईँ तिनी बहिनीले?
नै, मैले चाहिँ पहिला सिकेको हो, यिनीहरूले चाहिँ
हजुर हजुर।
अनि हामी चाहिँ उता दिदीदेखि सिकेको।
ए, उहाँ पहिला सिक्नुभयो अनि त्यस पछाडि हजुर पछाडि दुई बहिनी चाहिँ पछाडि सिक्नुभयो, उहाँले सिकाउनु भएको हो? ए, कहाँ सिक्नु भएको थियो हजुरले यो सिलाइ कटाइ?
मैले थोरै चाहिँ यतै गाउँतिर नै सिकेको, अनि घोराइतिर गएर सिकेको थिएँ।
ए हो है, कति महिना सिक्नु भएको थियो?
हजुर। मैले उता घोराइ गएर एक महिना सिकेको, अनि यहाँ गाउँमा त्यस्तै एक डेढ महिना जति भनौँ न।
हजुर। ए ठिक छ, हामीले एउटा गीत सुन्छौँ, तपाईँहरूको अत्यन्तै मिठो गीत गाउनु भएको छ होइन, मैले सुनिरहेको छु, सबैले हेर्नु भएको छ, तपाईँहरूको अत्यन्तै मन पराउनु पनि भएको छ। फर्स्टचोटि मैले वास्तविक खबरमा देखेको थिएँ तपाईँहरूको भिडियो है।
हजुर।
त्यो भिडियोमा देख्दाखेरि उहाँको भिडियो चाहिँ बनाउन जानुपर्छ भनेर चाहिँ म यहाँसम्म आएको छु है। सो हामी पहिला चाहिँ सरस्वतीको गीत सुन्छौँ है। ल,
हस्, हुन्छ। आज पनि पोहोरकै हाल भो, तिमीले मलाई छोडेको एक साल भो, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। पोहोरकै हाल भो, तिमीले मलाई छोडेको एक साल भो, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। हजुर, धन्यवाद।
कति मिठो गीत गाउनुहुन्छ है, स्वर पनि यति मिठो छ, एकदमै राम्रो छ हजुरको स्वर है।
हजुर।
कहिलेबाट गीत गाउन सुरु गर्नुभएको?
गाउनु त अब सानैदेखि नै गाउँछु भन के थोरै थोरै त, त्यति धेरै त राम्रो त होइन, तर पनि थोरै थोरै पहिलेदेखि नै गाउँछु भनौँ न।
ए, अनि हजुरको फेस पनि लगभग एउटै एउटै जस्तो पनि छ होइन? के पर्नुहुन्छ नाता?
दुई बहिनी हो।
नाताले हामी दुई बहिनी हो।
ए, घरकै दुई बहिनी हुनुहुन्छ?
हजुर
हजुर।
ए हो है।
हजुर।
सो मैले पनि त्यस्तै लागिरहेको थियो कि, त्यही भएर सोधेको है।
हजुर।
कस्तो लाग्छ नै दिदीले यति राम्रो मिठो गीत गाउनुहुन्छ मिठो स्वरमा होइन, कस्तो लाग्छ तपाईँहरूलाई?
एकदमै राम्रो लाग्छ। मभन्दा चाहिँ उसले अलिकति राम्रो गाउँछ, त्यही नै खुसी लाग्छ, राम्रै छ।
हजुर हजुर। ए, अनि उत्तिकै सुन्दरी पनि हुनुहुन्छ हो। ठिक छ। अनि एकदमै दिदीको त गीत सुनिहाल्यो होइन, कमेन्ट पनि धेरै गरिहाल्नुभयो, राम्रो छ उहाँको है। दर्शक श्रोताहरूले पनि एकदमै मन पराउनु हुनेछ। हामीले यो पूर्ण आशा पनि राखिरहेका छौँ। र अब बहिनीको चाहिँ गीत सुनौँ होइन, ल हस्।
हुन्छ। रुँदा रुँदै लगाइसके हर खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो, लगाइसके हर खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो। हजुर, यति नै।
एकदम मिठो, दिदीले उत्तिकै गीत गाउनुहुन्छ, हजुर पनि उत्तिकै मिठो स्वरबाट गीत गाउनुहुन्छ, गाउनुभयो। कहिलेबाट हजुरले यस्तो सुरु गर्नुभएको गीत गाउनलाई?
म पनि सानैबाट भनौँ न, दिदीहरू चाहिँ गाइराख्ने पहिल्यैदेखि नै, अनि उनीहरूको चाहिँ सुन्दा सुन्दा थोरै थोरै म पनि गाउँछु।
हजुर हजुर। ए, अनि सानो मतलब थाहा छ होला नि म यति वर्षदेखि गाउन सुरु गरेको हो भनेर याद छ?
त्यस्तै 10-12 वर्षबाट चाहिँ थोरै थोरै गाइन्थ्यो।
ए, 10-12 वर्षपछि है।
हजुर।
ए ठिकै छ, तपाईँहरूलाई पछि जोडौँला। उहाँ चाहिँ हुनुहुन्छ, मैले पहिला पनि देखिरहेको थिएँ हजुरको भिडियोहरू होइन, सबै तिनैजनाको। म उहाँलाई गीत गाउन लगाउँछु। एकदम हजुरको पनि गीत सुन्नुपर्छ है। ल सुरु गर्दा।
हुन्छ, ल एउटा त्यति धेरै त आउँदैन, त्यो पनि म कोसिस गर्छु नि है।
ओके,
ल। छोरी मान्छे बुहारी बनियो घर फेरियो फेरियो थर पनि औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन सिकाउनु पिया र नयाँ घरको। हस्, thank you.
एकदम मिठो गीत गाउनुहुन्छ हजुरले पनि। अहिले चाहिँ लेडिजहरूको मात्रै कपडा सिलाइरहनु भएको छ तपाईँ तिनैजनाले हो।
हजुर।
गीत पनि मिठो राम्रो गीत गाउनुहुन्छ तपाईँ तिनैजनाले। अनि कस्तो छ यो अहिले सुरुवाल कुर्ता भन्छ होइन, जोरलाई भन्छ नि, एक जोरलाई चाहिँ कतिमा तपाईँहरूले अहिले मूल्यमा बेचिराख्नु भएको छ?
हजुर।
म सरस्वतीलाई सोध्छु होइन।
अब त्यो त सिम्पल सिलाएको छ भने त 300 रुपियाँ रेट छ होइन। अब डिजाइन हाल्छ भने त अब कस्तो खालको डिजाइन हाल्छ त्यही अनुसार नै भनौँ न।
हजुर हजुर। ए मतलब भनौँ न भनेपछि ठ्याक्कै एक्ज्याक्टली भनेपछि तपाईँहरूको ग्राहकहरू पनि ओहो त्यहाँनिर सस्तो रहेछ है होइन, अर्थात् यस्तो डिजाइन खालको पनि यति पर्दो रहेछ भन्ने खालको गुनासो केही जिज्ञासाहरू पनि छ होला, यसले ट्याक्कै भन्छ कि भनेर हुन्छ, ट्याक्कै मूल्य बताइदिनुहोस् न।
हजुर। मूल्य त अब त्यही हो, डिजाइन हाल्छ भने त 300 भन्दा माथि नै हुन्छ। अब 320, 30, 40देखि अब डिजाइन अब कस्तो खालको हाल्छ भन्ने कुरामा भर पर्ने हो है।
हजुर। हजुर हजुर
अब कतिको गाह्रो हुन्छ, कस्तो खालको डिजाइन हो भन्ने कुरामा भर पर्छ।
हजुर।
त्यही हो, तर 300, 350सम्म चाहिँ जान्छ।
ए 350, 320सम्म होइन।
हजुर हजुर
ल मतलब अहिलेको डिजाइनमा एकदमै हुन त धेरै विभिन्न खालको डिजाइनहरू छन् होइन, त्यो पनि आइराखेको छ।
हजुर।
सबै डिजाइनहरू तपाईँहरूलाई आउँछ अहिले?
जति भन्नुहुन्छ तर भने जति चाहिँ सिलाइदिन्छु भनौँ।
ए भने जतिको सिलाउनुहुन्छ है।
हजुर
ए एकदमै नयाँ डिजाइन आएको छ अहिले होइन?
हजुर।
त्यसलाई चाहिँ कति हो रेट?
नयाँ डिजाइन त त्यही हो, 340देखि 50, 60, 70सम्म त्यस्तै भनौँ न।
ए हो है।
हजुर, एक जोरको।
के भन्नुहुन्छ तपाईँहरूलाई यति बेला चाहिँ कसैले तपाईँको भिडियो हेर्नु भएको छ होइन, कस्तो त्योभन्दा घटाउन सक्नुहुन्छ अथवा बढाउने त त्यहीसम्म भइसक्यो होइन, 340 60 होइन त्यससम्म, तर घटाउँदाखेरि कति होला?
हजुर हजुर हजुर।
हुन्छ नि त अलिकति डिस्काउन्ट दिने होइन, त्यो हुन्छ
घटाउँदा त त्यही हो, 280सम्म चाहिँ दिइन्छ।
280सम्म है डिजाइन गरेको भने
हजुर। नै डिजाइन गरेको भन्दा नि सिम्पल छ भने 280, 300 हो के अरे वास्तवमा त, अनि 280सम्म चाहिँ सिलाइदिन्छौँ।
सिम्पल। ए हजुर हजुर। ए 20 रुपियाँ छुट गरिदिनुहुन्छ, एकदम राम्रो।
हजुर।
के हो धेरै ग्राहक त बनाउनु भएको छ नि हो?
हजुर, हुनुहुन्छ भनौँ न।
ए ठिक छ। कति महिनासम्म सिक्नुभयो उहाँहरूले, कति महिनासम्म सिकाउनु भयो उहाँ हजुरको बहिनी लगायत उहाँ चाहिँ उहाँ बहिनीहरूलाई कतिसम्म सिकाउनु, कति महिना?
सिक्ने त त्यही हो, 2-3 महिना सिकेछ भनौँ।
2-3 महिना सिक्नुभयो है।
हजुर
अहिले तपाईँहरूले पसल गरेर बस्नु भएको छ होइन, कति महिना भयो?
हजुर। पसल गरेको त 1 वर्ष नाघिसक्यो।
हजुर
पहिला चाहिँ पर अलि पर ठाउँमा बस्थ्यौँ, अहिले यता चाहिँ भर्खर भर्खर नै सरेको, जे होस् 1 वर्ष क्रस भइसक्यो।
हजुर। ए 1 वर्ष क्रस भइसक्यो।
हजुर।
के छ, कस्तो छ, कतिको फाइदा आउँछ महिनाको हिसाब गर्दाखेरि?
फाइदा त ठिक ठिकै, अब सन्तोषजनक नै छ भनौँ के अरे है।
ए मन सन्तुष्ट नै छ होइन?
हजुर।
ए ठिक छ। जस्तो बाँड्दाखेरि बराबर बाँड्नुहुन्छ कस्तो? मैले यो कुरालाई पनि जोडिरहेको छु,
त्यस्तो हुन्न।
त्यस्तो त हुँदैन।
डिभाइड गर्नुहुन्न है।
हजुर।
यो कोठा भाडा चाहिँ कतिको लिनुभएको छ?
कोठा भाडा चाहिँ 2000 हो।
2000 हो?
हजुर
ए ठिक छ, ठिक छ। हामी अन्य कुराहरू जोड्दै गरौँला होइन।
हजुर
अब एकदम मिठो छ क्यारे हजुरको स्वर, एकदम सुन्ने दर्शकहरू धेरै हुनुहुन्छ।
हजुर।
सो फेरि अर्को गीत गाउनुहोस् है ल।
हस्। गाउँघरमा हुर्केकी चेली कसैले जुन, कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, हुर्केकी चेली कसैले जुन, कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
Thank you so much.
हजुर
यति मिठो गाउनुहुन्छ, के कस्तो लाग्छ तपाईँलाई? गाउँघरमा चाहिँ हुन्छ नि पसलै छुट्टै छ होइन, बिजनेस व्यापार नै हो यो हजुरको है, होल लाइफ नै छ, छँदैछ होइन, गर्न पनि सक्नुहुन्छ।
हजुर हजुर हजुर
तर अन्य एउटा हुन्छ नि अहिले हजुर गीत सङ्गीत नै अहिले टहल्का मचाइराखेको छ है।
हजुर हजुर
हुन त पाटो छुट्टै छ होइन, जस्तो अब हजुरले चाहिँ पसल गरेर केही आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ होइन, त्यो पाटोहरू पनि छुट्टै छ।
हजुर हजुर
तर गीत सङ्गीतमा पनि त पाटो छुट्टै छ। जस्तो हजुरको एक मिठो स्वर छ होइन, यति बेला चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ ओहो उहाँको चाहिँ मिठो स्वर छ, हामीले अवसर दिनुपर्छ, उहाँको स्वर मिठो छ, म दिन्छु उहाँलाई गीत गाउनलाई भनेपछि के भन्नुहुन्छ यो अवसर आयो भने?
हजुर। अब अवसर आयो भने त सम्भवतः गाइन्छ होला नै जस्तो लाग्छ मलाई त है।
गाउनुहुन्छ है।
हजुर
ल यति बेला मैले सोध्न चाहेँ, दर्शना रोका मगर होइन,
हजुर
हजुर
हजुरको छिमेकी हो,
हजुर।
हजुर हो।
के पर्नुहुन्छ नाता?
भदै
नाताले।
दर्शन।
भरै पर्नुहुन्छ
हजुर
हजुर
हजुरको पनि हो है।
हजुर।
उहाँले गीत गाइसक्नु भएको छ हो, सुन्नु भएको छ नि हो?
हजुर। सुनेको छ भनौँ न।
अडियो पनि भर्खरै सायद आइसकेको होला जस्तो लाग्छ मलाई पनि अडियो। सो आधुनिकमा पनि उहाँले भोकल दिनुभएको छ है, अर्को भागीरथ चलाउनेसँग पनि उहाँले स्वर दिनुभएको छ, सायद हामीले पनि देखिसकेको छ।
हजुर
अब भिडियो पनि सायद निर्माण हुन पक्कै पनि हुन्छ होला। तपाईँहरू जस्तै स्वर थियो कि अहिले उहाँले अवसर पाउनु भएको छ, छिमेकी भरै पर्नु हुँदो रहेछ हो।
हजुर हजुर।
हजुर
ए के भन्नु, कस्तो छ उहाँको स्वर, कस्तो लाग्छ तपाईँहरूलाई?
एकदमै राम्रो छ भनौँ न, राम्रो नै गाउँछन् के अरे है। दर्शना जति त हामीले राम्रो गाउन सक्दैनौँ, तर पनि हाम्रो भन्दा त दर्शना एकदम धेरै राम्रो गाउनुहुन्छ।
हो, हजुरको यस्तो छ, दर्शनाको ठाउँमा दर्शना हुनुहुन्छ होइन, सरस्वतीको ठाउँमा सरस्वती नै हुनुहुन्छ क्या होइन, एकदम सबैको अत्यन्त राम्रो छ।
हजुर हजुर
सो दर्शक श्रोताहरूले पनि मूल्याङ्कन गर्नुहुनेछ होइन, कस्तो छ यसको, यसले गीत गाएको कस्तो छ स्वर होइन, कसरी गाएको छ, कहाँनिर उठान गरेर चाहिँ कहाँनिर होइन स्वर तानेको छ होइन, कहाँनिर घुमाएको छ, त्यो सबै दर्शक श्रोताहरूले नै चाहिँ मूल्याङ्कन गर्ने कुरो हो है।
हजुर हजुर हजुर।
म यति बेला चाहिँ अब बहिनीमा जान्छु। कतिचोटि भयो ल भन्नुहोस् इन्टरभ्यू दिएको?
यो तेस्रोचोटि नै भनौँ।
तेस्रोचोटि नै हो।
हजुर।
ए, पहिलोचोटि कसलाई दिनुभएको थियो इन्टरभ्यू?
पहिलोचोटि चाहिँ बलवीर दाई आउनुभएको थियो, वास्तविक खबरमा चाहिँ दिएको थियो।
हजुर हजुर। ए हो है, कस्तो लाग्छ अहिले चाहिँ, पहिला र अहिले फरक छ नि त?
हजुर। पहिलो दिन त म धेरै नै डराएको थिएँ नि त, फर्स्टचोटि हुँदाखेरि धेरै नै डराएको थिएँ, तर आजभोलि अलिकति कम।
हजुर हजुर।
अब त्यत्तिकै बोल्नु र अब इन्टरभ्यू दिँदा अलिकति फरक त भइहाल्छ नै, तैपनि अलिकति कम चाहिँ भएछ डर।
तपाईँको साथी सङ्गीहरूले के भन्नुहुन्छ, यति मिठो गाउनुहुन्छ, अझ सिपालु एकदमै होइन, सिप भएको मान्छे
के भन्नु अब, राम्रै छ, ठिकै छ भन्नुहुन्छ जे होस्।
हो है?
हजुर।
ए ठिक छ, हामी यता मिठो गीत सुन्छौँ तपाईँसँग है। ल,
हुन्छ। आज मुटु दुखेनस् किन, छोडिस् के हो मायालाई सम्झिन, जिन्दगीले ममाथि अन्याय नै गर्यो। दुखेनस् किन, छोडिस् के हो मायालाई सम्झिन, जिन्दगीले ममाथि अन्याय नै गर्यो। जुनलाई माया गरेको बादलभित्र सर्यो, फुललाई माया गरेको ओइलिएर झर्यो, उनलाई माया गरेको रुँदै हिँड्नु पर्यो। जुनलाई माया गरेको बादलभित्र सर्यो, फुललाई माया गरेको ओइलिएर झर्यो, उनलाई माया गरेको रुँदै हिँड्नु पर्यो। हजुर, त्यति।
Thank you so much, यति मिठो गाउनुहुन्छ, कस्तो लाग्छ साथीको गीत?
एकदमै राम्रो लाग्छ भनौँ के अरे।
हो है, राम्रो लाग्छ।
हजुर।
हजुरको पनि एकदम राम्रो छ, अब हजुरले पनि गाउनुपर्छ है। ल
हस्, हुन्छ, म आधुनिक गीत गाउँछु एउटा है।
ओके।
हस्, हुन्छ। हो याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। हो याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। ओ कुनै मोडमा गुमाइँदो रहेछ। हो याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
धेरै मिठो छ, धेरै मिठो स्वर पनि छ है, राम्रो गाउनु भएको छ। ठिक छ, यसरी नै हो अगाडि बढ्ने होइन। तिनैजना हुनुहुन्छ, हुन्छ नि त। अब अहिले त हामी छौँ, योभन्दा अगाडि चाहिँ हजुरले कपडा सिलाउँदा सिलाउँदै होइन गुनगुनाउने, तिनैजनाले यो गीत गाऊ है भनेर होइन, त्यो हुन्छ नि एउटा सल्लाह गरिकन चाहिँ एउटै गीत गाउने क्या सबैले है, त्यो चाहिँ गर्नुहुन्छ नि हो?
हुन्छ, कहिलेकाहीँ।
हुन्छ है।
हजुर।
ए ठिकै छ, कुन गीत हो हजुरले चाहिँ तिनैजनाले एकैसाथ है गाउनु पर्यो ल।
तिमी मेरो न्यायाधीश बनिदेऊ, हाँस्दै मान्छेको अधिकार बाँच्न पाउने हो सानो, तिमी बिना बाँच्दिन म न्याय दिलाइदेऊ न। मान्छेको अधिकार बाँच्न पाउने हो सानो, तिमी बिना बाँच्दिन म न्याय दिलाइदेऊ न।
धेरै मिठो गीत गाउनुहुन्छ, एकदमै स्वर पनि लगभग लगभग मिलिरहेको कि सबै एउटै जस्तो लाग्छ मलाई है, होइन? के भन्नुहुन्छ घरको बाबा मम्मीहरू अनि त्यसपछि छरछिमेकीहरूले के भन्नुहुन्छ? जस्तो अहिले पसल गरिराख्नु पनि भएको छ होइन, के भन्नुहुन्छ हजुरलाई, कस्तो सल्लाह सुझाव दिनुहुन्छ बाबा मम्मीहरू हुन्छ नि त, घर परिवार फ्यामिलीहरूले दिने सल्लाह सुझावहरू?
अब सल्लाह सुझाव त त्यही हो, सुनेपछि राम्रो छ भन्नुहुन्छ, तर साङ्गीतिक क्षेत्रमै लाग्छ भन्नुभएको छैन अझैसम्म, तर सुनेपछि ठिक छ राम्रो छ चाहिँ भन्नुहुन्छ।
हो है?
हजुर।
ठिक छ, हामी अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ होइन, आइसकेका छौँ। अब जानुभन्दा पहिले चाहिँ हामी फेरि अर्को एक एक गरेर गीत सुन्छौँ है। पहिला सरस्वतीबाट जान्छौँ।
हस् हुन्छ। उत्तिकै छ घाम पानी झुप्रोले जलाउँदैनन् पैसाको थुप्रोले, मरेसी खरानीको धुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। घाम पानी झुप्रोले जलाउँदैनन् पैसाको थुप्रोले, मरेसी खरानीको धुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। हजुर धन्यवाद।
Thank you. एकदम मिठो छ, तपाईँले जति गाउनुहुन्छ नि एकदम मिठो स्वरमा गीत गाउनुहुन्छ कि होइन, एकदम धेरै राम्रो छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। दर्शक श्रोतामा एकदमै मिठा मिठा गीतहरू गुनगुनाइदिनु भयो, सरी गाइदिनु भयो है। कति मिठो गाउनुहुन्छ, सो मलाई पनि एकदमै मिठो लागिरहेको थियो। मैले भनिरहेको छु पहिले तपाईँहरूको भिडियो देख्दाखेरि एकदमै सो आफैमा सिपालु पनि होइन, कुर्ता सुरुवालहरू होइन लगायत चाहिँ अब जेन्ट्सको पनि सर्ट प्यान्ट सिउने त्यस्तो पनि सिपालु हुनुहुँदो रहेछ, सिप रहेछ। हुन्छ, म बहिनीमा जान्छु, अब बहिनीको पनि गीत सुन्नुपर्छ है।
हुन्छ। आज बिहान मायाको साथमा पुग्नु छैन, सगरमाथामा भोग्नमा तयार छु कुनै पनि दोष, बरु शत्रु लागुन् लड्न तयार छु तिम्रो लागि, मर्न र मर्न तयार छु, तर हाम्रो मायामा दैवको आँखा नलागोस्, तर हाम्रो मायामा दैवको आँखा नलागोस्।
Thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति मिठो स्वरमा गीत गाउनुभयो है। ठिकै छ, उहाँको गीत सुन्छौँ है।
हुन्छ। घरमा मेरो हारेर गयो छोरी भई जन्मनु भुल भयो, रिबन छोटो छ, रिबन छोटो छ रहेछु अभागी कर्म छ। हारेर गयो छोरी भई जनमानो भुल भयो रिबन छोटो छ, रिबन छोटो छ रहेछु अभागी कर्मै खोटो छ, रिबन छोटो छ रहेछु अभागी कर्मै खोटो छ। हस्, thank you.
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति मिठो स्वरमा गीत गाइदिनु भयो है। हामी अन्त्यमा छौँ अब है, के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई चाहिँ? तपाईँको सिप पनि उत्तिकै छ होइन, मैले भनिरहेको छु, म त तपाईँहरूको यता चारैतिर चाहिँ क्यामेरा नलिकन होइन के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ त्यो भन्ने कुरा अझै दर्शक श्रोताहरूलाई थाहा त छैन, तर मैले तपाईँहरूले पनि कुरा गरिसक्नु भएको छ, भनिसक्नु भएको छ होइन, र हाम्रो त मूल्य पनि भइसकेको छैन। सो भिडियो हेर्नेहरू चाहिँ भनिदिनु त ठ्याक्कै कुन चाहिँ पर्छ यहाँनिर कसै त?
ठ्याक्कै यो चाहिँ स्वर्गद्वार नगरपालिका 2 नम्बर वडा जोगीमारा भन्ने ठाउँ पर्छ है।
हजुर हजुर हजुर,
यदि तपाईँ सिलाउन चाहनुहुन्छ, कपडा सिलाउन चाहनुहुन्छ भने पाएक पर्छ भने चाहिँ आइदिनु होला भन्न चाहन्छु।
गुड, हामीलाई डिस्काउन्ट पनि गरिदिइसकेको छ होइन?
हजुर हजुर
हो, हजुरलाई डिस्काउन्ट गरिदिनु भएको छ।
हजुर।
ल, thank you so much सबैजनालाई, तिनैजनालाई है।
Thank you.
हामी छुट्टिन्छौँ।
हस्, नमस्ते।